नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै
म हजुरको घरमा हजुरको कथा सुन्न आएको।
भइहाल्छ नि।
हजुरको नाम के हो?
मेरो नाम अनिल दङ्गाल हो।
हजुर,
मेरो घर काभ्रे बिथानचोक 2।
जन्म यहीँ भएको हजुरको?
हजुर।
अनि हजुरको आमा बुवाको नाम के हो?
आमाको नाम क्षेत्रकुमारी दङ्गाल, बुवाको नाम रामप्रसाद दङ्गाल,
हजुर,
अनि हजुरबाको नाम गणेश प्रसाद दङ्गाल। हजुरआमाको चाहिँ मलाई अलि त्यति थाहा भएन, याद भएन अलि।
हजुरआमाको नाम चाहिँ हजुरलाई त्यति याद भएन, बिर्सिनु भयो।
हजुर हजुर हजुर, धेरै भएको भएर होला।
हजुर, हजुरको जन्म यही ठाउँमा भएको है?
हजुर
अनि हजुर यही ठाउँमा जन्मिनु भयो। अनि त्यसपछि हजुरको बाल्यकाल कस्तो खालको थियो? हजुर आफ्नो बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
हजुर, बाल्यकालमा चाहिँ म अलि शान्तै स्वभावको थिएँ रे होइन, अब त्यही भन्नुहुन्थ्यो।
शान्त स्वभावको हुनुहुन्थ्यो,
हजुर, त्यही भन्नुहुन्थ्यो आमाले पनि होइन। अनि त्यसो भन्नुहुन्थ्यो। अब मलाई त अब त्यति भनौँ, अब अलि जस राम्रैसँग चाहिँ बित्यो भनौँ न बाल्यकाल पनि होइन, ठिकैसँग भयो।
दुःख पाउनु भएन,
दुःख त अलिअलि त थोरै चाहिँ भोगियो पनि होला होइन, तर जस त्यति उ चाहिँ होइन।
पढ्न पाउनुभयो?
हजुर, पढ्न अलिअलि पायौँ। अब बुवा सानैमा बित्नुभयो त्यसको।
हजुरको बुवा सानैमा बित्नुभयो है?
हजुर हजुर, म त 3 वर्ष कि 4 वर्षको थिएँ होला।
3 वर्षको मात्रै हुनुहुन्थ्यो।
हजुर, 3 कि 4 को थिएँ, ल 4 वर्षको होला लगभग।
बुबा कस्तो हुनुहुन्थ्यो भनेर पनि याद छैन हजुरलाई?
हजुर, अलिअलि अब अहिले अब चाहिँ फोटोमा देखिन्छ, त्यतिखेर चाहिँ मलाई याद छैन केही पनि
केही याद आउँदैन बुवाको बारेमा?
बुवाको बारेमा। अलिअलि चाहिँ अहिले चाहिँ आउँछ, अहिले यसो अब अरूको बुवाहरू देख्दाखेरि चाहिँ अलिअलि उहरू आउँछ, यादहरू आउँछ।
तर आफू सानै सानै भएको हुनाले त्यति याद छैन।
हजुर हजुर, म सानै थिएँ, त्यही भएको हुनाले पनि अलि त्यति राम्रोसँग याद छैन भनौँ न।
अनि बुवा सानैमा बित्नु भएको रहेछ, आमा एक्लै। अनि पढ्न पाउनुभयो त हजुरले?
हजुर, पढ्न चाहिँ पाइयो। अब दाइ हुनुहुन्थ्यो, अब जेठो दाइ हुनुहुन्थ्यो, अब सबै उहाँले नै गर्नुभयो, जेठो दाइले नै हामीलाई।
जेठो दाइले नै बुबाको कर्तव्य निभाउनु भयो,
हजुर, जेठो दाइले नै सबै गर्नुभयो, सबै उहाँले पढाउनेदेखि लिएर हरेक चाहिँ उहाँले गर्नुभएको छ।
पढ्न पाउनुभयो।
हजुर
अनि त्यसपछि स्कुलमा चाहिँ हजुर चकचके खालको हुनुहुन्थ्यो कि साथीहरूसँग झगडा गर्ने, कुटपिट गर्ने त्यस्तो गर्नुहुन्थ्यो कि
हजुर, त्यस्तो चाहिँ होइन रे, एकदम शान्त स्वभावको चाहिँ थिएँ रे भनेर अहिले त्यो साथीहरूले भन्छन् होइन।
झगडा नगर्ने कोहीसँग?
हजुर, कोहीसँग झगडा यताउति केही कहिले पनि, र आजसम्म पनि त्यस्तो छैन भनौँ न बाल्यकालदेखिबाट होइन।
हजुर। अनि त्यसपछि हजुरको जिन्दगी कसरी अघि बढ्यो? पढ्नुभयो, त्यसपछि जागिर खानुभयो कि
हजुर, त्यसपछि म पढ्दा पढ्दै अनि मैले चाहिँ अब के सोचेँ भन्नु होला भनेदेखि, अब बुवा पनि हुनुहुन्न, अब आमा हुनुहुन्छ, अब दाइ एकजना भनौँ न, अब दाइ दुईजना हुनुहुन्छ। अनि मैले चाहिँ अब के सोचेँ भन्नु होला भनेदेखि, अब म यसरी अब यहाँ बसेर चाहिँ हुँदैन, मैले नि अब एउटा केही काम गर्नुपर्छ भन्ने सिलसिलामा चाहिँ म तपाईँको बेकरी लाइनमा गएँ म यहाँबाट चाहिँ।
बेकरी लाइनमा कि काठमाडौँ जानुभयो कि
हजुर हजुर, म काठमाडौँ गएर अनि काठमाडौँ भक्तपुर पुरानो ठेमी भनेर भन्छन्, त्यहाँ बेकरीमा चाहिँ अनि गएर काम गर्न थालेँ। अनि काम गर्दै गर्दै गएँ। अनि त्यस पछाडि तपाईँको अनि अब त्यहाँबाट चाहिँ अब अलिकति सोच आयो कि मनमा, कस्तो भने अब बुवा नभएको अलिकति है, अनि त्यो भइसके पछाडि पनि अलिकति आफूले चाहिँ एउटा केही सङ्घर्ष दुःख आफूले गर्नुपर्छ भन्ने त्यो सोच लिएर चाहिँ म अगाडि अनि त्यहाँबाट बढ्दै बढ्दै गएँ। त्यसपछिबाट तपाईँको मैले मेडिकलमा पनि काम गरेँ है।
मेडिकलमा पनि काम गर्नुभयो?
हजुर हजुर हजुर,
मेडिकलमा के काम गर्नुभयो?
मेडिकलमा चाहिँ तपाईँको त्यतिखेर चाहिँ अब मलाई सुरुमा त मलाई केही पनि आउँदैन थियो त्यहाँ काम
पढ्नु पनि भएको थिएन? मेडिकल सम्बन्धी केही पढ्नु भएको थियो र?
नै थिएन थिएन थिएन।
थिएन।
एकजना त्यहाँ विश्वनाथ श्रेष्ठ भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ अब ल अब यहाँ मेरै मेडिकलमा चाहिँ अब यहाँ अब काम पनि गर, तिमी यहाँ बसेर पढ भनेर भन्नुभयो। अनि पढ्न चाहिँ मलाई मन लागेन।
पढ्न मन लागेन तपाईँलाई?
हजुर, लागेन। अनि त्यस पछाडि अनि त्यहाँ काम गर्दै गर्दै गएँ। अनि त्यसपछि त्यो फार्मेसी सम्बन्धी अलिअलि जान्दै जान्दै गएर अनि मेरो हजुर, अनि त्यहाँ सिक्दै सिक्दै गएर अनि कामहरू त्यहाँ गरेँ।
काम गरेर सिक्नुभयो फार्मेसी सम्बन्धी?
झन्डै 4-5 वर्षै मैले काम गरेँ मेडिकलमा, मेडिकल लाइनमा चाहिँ।
4-5 वर्ष काम गर्नुभयो।
हजुर। अनि त्यस पछाडि अनि तपाईँको अनि मेरो विवाह भयो। अनि विवाह भइसके पछाडि
त्यही मेडिकलमा काम गर्दा गर्दै हजुरको बिहे भयो।
होइन, त्यो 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 मेडिकलमा छोडेर पनि म तपाईँको फेरि पछि पनि फेरि म बेकरी लाइनमै फेरि छिरेँ काम गर्नको लागि। अनि त्यहीँ बेकरीमै अनि काम गर्दा गर्दै अनि त्यहीँबाट चाहिँ अनि मेरो विवाह भएको हो।
बिहे हुँदाखेरि चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो?
म लगभग 18-19 वर्षको थिएँ कि लगभग। हजुर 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 हजुर।
18-19 वर्षको मात्रै हुनुहुँदो रहेछ है। अब हजुर त भनौँ न धेरै पहिलाको मान्छे पनि होइन, त्यही पनि अलि छिटै नै बिहे गर्नुभएछ।
होइन होइन
18-19 वर्षको उमेर भनेको त त्यति म्याच्योर भइसकेको उमेर पनि होइन नि त।
होइन होइन, त्यो त एकदम होइन। अब त्यतिखेर अलि त्यस्तै पनि भयो भनौँ न, त्यस्तै उसमा।
प्रेम विवाह गर्नुभयो?
हजुर हजुर
ए, घरबाट सल्लाहमा मागेर होइन, आफ्नो खुसीले गर्नुभयो।
हजुर हजुर हजुर, आफ्नै खुसीले नै गरियो।
हजुर,
अब यो घरबाट त यो केही पनि कुराकानी केही पनि भएकै थिएन। अनि मेरो आफ्नो इच्छाले चाहिँ अब भनौँ न, अब दुईजनाकै अब ऊ भयो होइन, अब मन पनि मिल्यो।
आफ्नो खुसीले गर्नुभयो।
अनि त्यो भएको हुनाले गर्दाखेरि अनि भएको हो।
दुईजनाको मन मिलेर बिहे गर्नुभयो। अनि बिहेपछि अहिले सबै कुराहरू राम्रो भइराखेको छ हजुरको सम्बन्ध?
अहिले अहिले त छैन, अहिले चाहिँ अब अलि अब बिग्रिया नै भनौँ होइन, अब बिग्रिया भनौँ कि के भनौँ, अब
हजुरको श्रीमती हजुरसँग हुनुहुन्न अहिले?
अहिले चाहिँ अलिक छैन। अनि त्यस पछाडिबाट तपाईँको त्यहाँ काम गरेर अनि त्यहाँबाट म मलेसिया गएँ फेरि।
मन पराएर बिहे गर्नुभयो, कति वर्षसँगै बस्नुभयो?
हजुर,
अनि
लगभग 9 वर्ष जति बस्यौँ होला हामी।
मन मिलेर मन पराएर बिहे गरेर पनि 9 वर्षसँगै बसिसकेपछि पनि हजुरहरूको सम्बन्ध दिगो हुन सकेन, टिक्न सकेन।
हजुर, सकेन। हजुर,
सम्बन्ध चाहिँ नटिक्नुको मुख्य कारण के थियो?
मुख्य कारण चाहिँ के थियो भने म बाहिर गएँ। अनि हजुर हजुर, होइन, मेरो श्रीमती चाहिँ मेरो मभन्दा पहिला चाहिँ अब बाहिर जानुभएको।
हजुर बाहिर जानुभयो, श्रीमती यता,
अनि हजुर, उहाँ पहिला चाहिँ जानुभयो।
उहाँ पहिला जानु भइसकेको,
अनि त्यस पछाडि अनि उहाँ गइसके पछाडि अनि उहाँले मलाई के भन्नुभयो भने अब तपाईँ पनि यतै आउनुहोस् भन्ने कुराहरू भयो। अनि त्यो भइसकेपछि अनि फेरि अनि म पनि उतै गएँ, बाहिरै गएँ। अनि उहीँ मलेसिया नै गएँ म पनि।
उहाँ पनि मलेसियामै हुनुहुन्थ्यो।
मलेसिया नै, हजुर, मलेसिया नै गएँ म पनि। अनि त्यस पछाडि अनि त्यहाँ पुगेर नि 2 वर्षसम्म कन्ट्याक्टमै हुनुहुन्थ्यो। अनि त्यसपछि 2 वर्षपछिबाट कन्ट्याक्ट बिन हुनुभयो, झन्डै 7-8 वर्ष कन्ट्याक्ट बिन हुनुभयो।
7-8 वर्षसम्म आफ्नो श्रीमती कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ केही पनि थाहा छैन।
हजुर, के पनि थाहै थिएन मलाई, यत्तिकै।
यत्तिकै कन्ट्याक्ट बिहेन हुनुभयो केही सल्लाह बिना नै।
हजुर, केही सल्लाह बिना नै, केही कुराकानी नै पनि भएको थिएन। अब पहिले उहाँले बोलाउनु भयो अनि म गएँ। म गइसके पछाडि उहाँ गएको म 2 वर्ष पछाडि चाहिँ अनि कन्ट्याक्ट बिन हुनुभएको उहाँ।
अनि त्यसपछि पछि फेरि उहाँ कन्ट्याक्टमा आउनुभयो,
हजुर, अनि उहाँ पछि 7 वर्ष, 6 वर्ष कि 7 वर्षपछि उहाँ कन्ट्याक्टमा आउनुभयो। अनि त्यसपछि अनि ल मेरो त यस्तो यस्तो भयो, मेरो मोबाइल हरायो यताउति भन्ने कुराहरू पनि भयो। अनि त्यस पछाडिबाट अनि किन त त्यस्तो अब कन्ट्याक्टमा चाहिँ आउनुपर्ने हो, जहाँ पनि एकचोटि कन्ट्याक्ट चाहिँ गर्नुपर्ने हो भन्ने कुराहरू मैले त्यहाँ गर्दाखेरि अनि यस्तै यस्तै अब यो कारणवशले चाहिँ म कन्ट्याक्टमा आउन सकिनँ भन्ने कुराहरू आयो। अनि त्यस पछाडि अनि त्यस्तो हुँदा हुँदै अनि अलिक सम्बन्ध ऊ हुँदै गयो भनौँ न।
सम्बन्ध बिग्रियो त्यतिखेरै।
हजुर, बिग्रिँदै गयो। अनि
त्यही विदेश गएकै कारणले सम्बन्ध बिग्रिन सुरु भएको हो त?
हजुर, एकदम
सँगै भएको भए सायद त्यस्तो हुन्थेन होला।
हुने थिएन होला सायद। अब म पनि विदेश, ऊ पनि अब विदेश भएर अलि हजुर अलग अलग ठाउँमा थियो।
फेरि अलग अलग ठाउँमा हुनुहुन्थ्यो।
लगभग म बसेको ठाउँबाट उसकोमा जान त 9-10 घन्टा लाग्थ्यो। त्यसो भएर अनि सम्बन्ध चाहिँ हाम्रो त्यहाँबाट चाहिँ अनि बिग्रिँदै गएको हो। अनि त्यस्तो भएर अहिले चाहिँ अब भनौँ न तपाईँको सम्बन्ध बिग्रियो नै भनौँ न।
अहिले पुरै बिग्रियो, पुरै अलग अलगै हुनुहुन्छ,
हजुर, अहिले चाहिँ पुरै, हजुर, अहिले अलग अलगै नै भयौँ हामीहरू।
कानुनी रूपमा नै अलग हुनुभयो।
हजुर, कानुनी रूपमा हामी अलग छौँ अहिले चाहिँ।
अनि हजुरको बालबच्चा छन् कि छैनन्?
मेरो छैन, बालबच्चाहरू छैन।
बालबच्चा भएको छैन?
हजुर, एउटा बाबु थियो, त्यो पहिल्यै अब चाहिँ बाबु बित्यो।
हजुर,
अनि त्यस पछाडिबाट चाहिँ अनि छैन
अहिले जिउँदो सन्तान हुनुहुन्न, श्रीमतीसँग पनि अलग हुनुभयो।
अहिले सम्बन्ध। हजुर, अलग भयो अहिले।
मन पराइयो, मन मिल्यो, बिहे भयो,
हजुर, लास्टमा अनि अलग पनि भयो।
अलग पनि भइयो।
हजुर
भनेपछि प्रेम विवाह पनि टिक्छ भन्ने हुँदैन रहेछ है।
हजुर, त्यो कुनै ग्यारेन्टी नै छैन रहेछ भनौँ न। अब अहिले अब मेरै हेरेर पनि अलिकति ऊ भयो नि त। अब हुन त मान्छेलाई परेपछि मात्र बल्ल थाहा हुने हो होइन, नपरन्जेल थाहा हुँदैन।
हजुर, यो कुरामा पछुतो लाग्छ हजुरलाई कहिलेकाहीँ?
अहिले कुनै कुनै बेला चाहिँ लाग्छ।
सायद सम्बन्ध राम्रो भएको भए,
हजुर, राम्रो भएको भएदेखि सायद अहिले अब अलि अर्कै पनि हुन्थ्यो होला, केही हुन्थ्यो होला भन्ने एउटा थियो होइन। अब
छिटै बिहे गरेर त्यस्तो भएको जस्तो लाग्छ कि हजुरलाई?
हजुर, एकदम एकदम अहिले म अहिले एकदम पछुताइरहेको छु, किनभनेदेखि तपाईँको मैले 28-30 वर्षमा मैले गरेँ भए केही हुन्थ्यो होला भन्ने अहिले त्यो सोचहरू चाहिँ अहिले आउँछ अहिले मनमा।
हजुर। अनि अब त अलग पनि भइसक्नुभयो, फेरि अब जिन्दगी यस्तै रहेछ, विवाह गरे पनि के हुने हो जस्तो लाग्छ कि अब फेरि पनि अर्को विवाह चाहिँ गर्नुपर्छ, एउटा जीवनसाथी चाहिँ चाहिन्छ जस्तो लाग्छ कि होइन अब विवाह गरेर पनि के गर्नु, फेरि त्यस्तै हुने हो कि पहिलाको जस्तै सम्बन्ध बिग्रिने हो कि भन्ने डर लाग्छ कि हजुरलाई?
होइन, अब एउटा त अब गर्नै पर्ने हुन्छ, किनभने जीवन भनेको हाम्रो लामो छ होइन। अब हाम्रो धेरै लामो हाम्रो छ नि त, त्यही भएर एउटा जीवनसाथी चाहिँ एउटा चाहिन्छ।
हजुर।
अब अलि एउटा अलि राम्रो खालको एउटा भयो भने त्यो पनि एउटा सोचमा चाहिँ छु। अब हेरौँ अब के हुन्छ।
तर आफ्नो पहिलाको घटनाले मनमा केही न केही डर चाहिँ छ कि?
हजुर, एकदम त्यो चाहिँ एकदम त्यो डाउट चाहिँ पनि छ होइन। तैपनि अब एकचोटि नै फेरि अब गर्नु त पर्छ नि, किनभने तपाईँको अब जिन्दगी लामो छ। त्यही भएर अब एउटा अब हेरौँ, अब अलि राम्रै खालको पाइयो भने चाहिँ अब गर्ने योजनामा छु फेरि है। गर्नु पनि पर्छ।
हजुर। सबैले विवाह चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, होइन, गर्नुपर्छ हजुर, एकदम।
एक्लै जीवन काट्न सकिन्न,
एक्लै अलि सकिन्न जस्तो लाग्छ मलाई चाहिँ।
छोराछोरी श्रीमती भन्ने कुरा चाहिन्छ।
हजुर, चाहिन्छ। हाम्रो सम्पत्ति भनेकै हाम्रो छोराछोरी होइन र, उनी हुन् जस्तो लाग्छ अहिले मनमा चाहिँ होइन।
हजुर। अब हजुर त सानै हुँदाखेरि बुवा पनि बित्नु भएछ, आमाले मात्रै हुर्काउनु भयो, बढाउनु भयो।
हजुर।
अब राम्रोसँग हजुरलाई त भनौँ न बुवाको अनुहार पनि याद छैन भनौँ है।
ए छैन छैन।
अनि आफ्नो जीवनमा बुबा नहुँदाखेरि कस्तो हुँदो रहेछ, बुबा भएको भएदेखि जीवन अलि फरक हुन्थ्यो कि, अलिकति के कस्तो कमीको चाहिँ महसुस हुँदो रहेछ?
धेरै यो कमीको चाहिँ तपाईँको मलाई महसुस भइरहेको छ, किन भने अब बुवा हुनुहुन्थ्यो भने अब हामी भनौँ न अलिकति अब अर्कै छुट्टै केही हुन्थ्यौँ होला होइन। अब जस्तै त्यही भयो नि तपाईँको अब आफ्नो बुवा जस्तो, बुवा भएको जस्तो चाहिँ नभएको नहुँदो रहेछ है।
घरको मूल मान्छे
हजुर, मूल मान्छे नै उहाँ नै हुनुहुन्थ्यो। अनि त्यो भइसकेपछि अब जस अब अहिले अब अर्कै हुन्थ्यो होला भन्ने एउटा त्यो सोच चाहिँ मलाई छ होइन, भइरहेछ। अब यस्तै भयो, अब के गर्ने, अब कतिपयको अब त्यस्तै छन्, कतिपयको आमा हुनुहुन्न, कतिपयको बुवा हुनुहुन्न होइन, अब त्यस्तै छ। अब त्यही भएर पनि अब त्यो अर्को हेरेर पनि, हजुर, त्यो हेरेर पनि तपाईँको मन बुझ्छ भनौँ न, चित्त बुझिया हुन्छ।
त्यही भनेर चित्त बुझाउनुहुन्छ, तर कहीँ न कहीँ कतै अब भनौँ न बच्चादेखि बुवाको माया पाउनु भएन,
हजुर हजुर
त्यसको कमी महसुस त हुन्छ होला।
हजुर, हुन्छ, त्यो त हुन्छ, त्यो अवश्य हुन्छ। किनभने अब मेरो ठाउँमा अरू कोही थियो भने नि त्यो त हुने नै भइहाल्यो नि होइन, हुन्छ नै। अब हुनुभएको भए चाहिँ अब केही हुन्थ्यो। अब भनौँ न, अब जे भए पनि अब हामीले अब हामी यो काम गर्छौँ, अब हामी यसरी पढ्दै हामी अगाडि बढ्छौँ भन्दा नि हाम्रो हुन्थ्यो होइन। त्यतिखेर बुवा हुनुभएको भए हुन्थ्यो।
हजुर।
अब बुवा नभइसके पछाडि अब हामीले अब भनौँ न, अब आफ्नो इच्छा पनि अब हामीले मार्नुपर्ने भयो कि है, त्यो हिसाबले चाहिँ इच्छाहरू चाहिँ आफ्नो।
बुबा नहुनाले कतिपय इच्छाहरू मार्नु पर्यो,
हजुर हजुर
बुवा भएको भए सायद त्यो इच्छाहरू मार्नु पर्थेन होला।
हजुर, मार्नुपर्ने थिएन, पुरा हुन्थ्यो होइन। अब हुनु भएन, त्यही भएर पनि अलिकति ठिकै छ। अब जे भए पनि अब आफ्नो अब हिजोको भाग पनि हो नि त।
हजुर। अब सानैदेखि आफैले मेहनत गर्दै आउनुभयो, धेरै कामहरू गर्नुभयो, मेडिकलमा गर्नुभएछ, बेकरीमा गर्नुभयो, फेरि विदेश पनि जानुभयो, अनि फेरि फर्केर आउनुभयो।
हजुर हजुर हजुर।
अहिले चाहिँ अब हजुर हालसालै के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब म यहाँ खासै अब केही नै गरेको छैन अहिले चाहिँ। अब यहाँ अब दाइको यहाँ पसल ससल छ, यसो त्यही पसलहरू यताउति हेर्ने ओर्ने गरेर
हजुर। फेरि विदेश जाने सोचमा हुनुहुन्छ कि?
अब हेरौँ। अब अहिले तत्कालीन त सोच चाहिँ छैन, अब हेर्दै जाउँ के हुन्छ अब अलि पछिको कुरा चाहिँ।
अहिले चाहिँ यहीँ गाउँमै बसेर आफ्नो व्यवसाय भनौँ पसल हेर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, आफ्नै एउटा व्यवसायिक भनौँ, एउटा फेन्सी पसल छ, त्यही यसो गरिरहेको छु।
हजुर।
अब अलि पछिको चाहिँ समय चाहिँ अब के हुन्छ हेरौँ अब पछि नै होइन। अहिले चाहिँ अब त्यस्तो खासै अब बाहिर जानेको सोच पनि अहिले छैन तत्कालै चाहिँ।
अब धेरै समय काठमाडौँ बस्नुभयो, फेरि विदेशमा पनि बस्नुभयो, अहिले फेरि आफ्नै गाउँमा आउनुभएको छ। यो सबै वातावरणहरू ठाउँहरू हेर्दाखेरि चाहिँ हजुरलाई कहाँ चाहिँ राम्रो जस्तो लाग्यो?
मैले सबैतिर मैले हेरेँ, मैले मेरो आफ्नो गाउँ जस्तो मलाई अन्त कहीँ पनि लागेन। अनि त्यही भएको हुनाले गर्दा म आफ्नै गाउँमा आएर चाहिँ अहिले बसिरहेको छु यतै।
आफ्नो गाउँ नै प्यारो।
हजुर, गाउँ नै प्यारो लाग्यो एकदम। म देश विदेश पनि घुमेँ, म हरेक ठाउँमा गएर चाहिँ म हरेक ठाउँमा घुमेर र हरेक सङ्घर्षहरू पनि भोगेर पनि आएँ, तर आफ्नो गाउँ जस्तो चाहिँ मलाई कतै पनि लागेन। त्यही भएको हुनाले चाहिँ म अहिले गाउँमै बसिरहेको छु। अब पनि गाउँमै बसिन्छ होला, मेरो सोचाइ त्यही छ।
अहिले गाउँमै बस्ने सोचिरहनु भएको छ।
हजुर, अब अहिले चाहिँ मेरो गाउँमै बस्ने सोच छ।
हजुरको अहिले उमेर चाहिँ कति भयो अरे?
मेरो अहिले म 33 वर्ष पुगेँ अहिले।
33 वर्ष पुग्नुभयो है।
हजुर
33 वर्षको उमेरमै अब कतिपय कुराहरू त हजुरले भोगिसक्नु भएको रहेछ है।
हजुर
विदेश पनि गइसक्नुभयो, उहाँ पनि धेरै दुःख पाउनुभयो होला।
हजुर, उहाँ अलिअलि दुःख पनि भयो, अलिअलि सुख पनि भयो, जस ठिकैसँग भयो भनौँ न।
अरूको देशमा त्यति सुख त नहोला नि।
त्यति सुख चाहिँ छैन, हामीले सोचे जस्तो तपाईँको त्यहाँ छैन, किनभने तपाईँको अलिकति फरकै हुन्छ। हामीले अब यहाँ एउटा सोचेर गएको हुन्छौँ, त्यहाँ अर्को हुन्छ है।
केमा काम गर्नुभयो उता चाहिँ?
मैले उता चाहिँ पहिला चाहिँ मैले स्टिल फर्निचरमा काम गरेँ,
हजुर
मलेसियाको सेलेङ्गर बुकी आङ्कत भन्ने ठाउँमा गरेँ। अनि त्यसपछि त्योभन्दा पछि फेरि त्यहाँबाट फर्केर आएर चाहिँ तपाईँको अनि साउदी गएँ। साउदीमा चाहिँ बेकरी लाइनमै गएँ, काम गरेर आएको मैले
हजुर।
2.5 वर्ष काम गरेर आएँ।
तर आफ्नो देशमा जस्तो अरूको देशमा गएर हुँदो रहेछ त?
हुँदै रहेन त्यो त, हुँदै हुँदैन। तपाईँको आफ्नो भनेको आफ्नै दुःख धेरै छ, किनभने तपाईँको एउटा चाहिँ मलाई त्यहाँ तपाईँको के त्यहाँ ठिक लाग्यो, त्यहाँको एकदम समय टु समय काम हुने भएको हुनाले गर्दाखेरि त्यहाँ टाइम बाई टाइमको चाहिँ त्यहाँ टाइमको एकदम महत्त्वपूर्ण चाहिँ हामीले लिनुपर्ने रहेछ भने त्यो चाहिँ एउटा अनुभव मैले त्यहाँबाट अनुभव बटुलेर आएँ भनौँ न।
दुःख छ।
समयलाई चाहिँ हामीले चिन्नु पर्दो रहेछ, हाम्रो टाइम, हाम्रो समय कुन, हाम्रो भनौँ न हाम्रो हिँड्ने समय, खाने समय, हजुर समयको एकदम हामीले चाहिँ कदर चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट चाहिँ मलाई अनुभव भयो म बाहिर गएपछि चाहिँ।
समयको कदर गर्नुपर्ने रहेछ हामीले। अब धेरै कुराको अनुभव लिनुभयो, विदेशमा पनि धेरै दुःख गर्नुभयो, तर पनि आफ्नै घर परिवार चाहिँ कता कता मिल्न सकेन।
हजुर, मिल्न सकेन।
अब कारण के थियो होइन, के आफ्नो गल्ती थियो कि उहाँको गल्ती थियो कि
हजुर हजुर, होइन गल्ती त यस्तो भयो अब होइन, हाम्रो कहिले केही पनि हाम्रो हुने थिएन।
पहिलेबाट झगडाहरू हुने,
जब अब उहाँ विदेश जानुभयो मेरो श्रीमती, अनि हुन्थेन, केही हुन्थेन, हाम्रो भनाभनी केही हुन्थेन, झगडा सगडा केही पनि भएको होइन।
झगडा पनि हुन्थेन।
हाम्रो राम्रै हिसाबले नै अब उहाँ पहिला चाहिँ अब जानुभयो, अनि उहाँ गइसकेपछि अनि उहाँकै कारणले चाहिँ गर्दाखेरि म पनि गएँ भनौँ न पछाडि।
पहिला सल्लाहमै जानुभएको थियो उहाँ पनि।
हजुर हजुर, पहिला उहाँ सल्लाहमै जानुभयो, अनि पछि अनि उहाँले ल त अब तपाईँ पनि आउनुहोस्, अब दुवैजनाले केही गर्नुपर्छ भन्ने कुरा भइसकेपछि अनि म पनि गएँ। अनि म गएर तपाईँको अनि अब त्यहीँ बसेरै अब त्यहीँबाट चाहिँ अब सम्बन्ध हाम्रो बिग्रिँदै गएको। अनि अहिले चाहिँ अब लास्टमा अब भनौँ न अब अहिले अलग अलगै नै छौँ हामीहरू।
झगडा पनि भएन, भनाभनी भएन, तर विदेश गइसकेपछि चाहिँ उहाँ आफै टाढिनु भयो।
हजुर, उहाँ आफै नै उहाँ टाढिन खोज्नुभयो, अनि कन्ट्याक्टमा पनि आउनु भएन। अब कारण चाहिँ अब के हो कसो हो त्यो उहाँलाई नै थाहा होला भनौँ न।
अनि एक्कासी 6-7 वर्षपछि हजुरहरूको कन्ट्याक्ट भयो, तर त्यसपछि छुट्टिनु भयो।
हजुर हजुर, त्यस पछाडि अनि त्यो कन्ट्याक्ट भइसकेपछि कन्ट्याक्ट भएको ठ्याक्क 2 वर्ष पछाडि अनि यहीँ नेपाल आएरै अनि डिभोर्स माग्नुभयो उहाँले।
हजुर।
अनि उहाँलाई चाहिँ अनि डिभोर्स दिएर अब उहाँको खुसी नै मेरो खुसी भन्ने चाहिँ मैले त्यो सोचेर चाहिँ अनि मैले उहाँलाई चाहिँ मैले अनि डिभोर्स दिएर पठाइदिएको मैले।
हजुरहरू अलग हुनुभएको चाहिँ कति वर्ष भयो?
अहिले 3 महिना जति भयो लगभग।
हजुरहरू भनेपछि कानुनी रूपमा छुट्टिएको डिभोर्स भएको चाहिँ 3 महिना मात्रै भयो।
हजुर, 3 महिना मात्र भयो डिभोर्स भएको चाहिँ।
अनि डिभोर्स हुँदाखेरि चाहिँ कतिपय भनौँ न महिलाहरूले सम्पत्तिहरू माग्छन्, पैसा माग्छन्, उस्तै मिलेदेखि त किडनी नै लैजाउँला जस्तो गर्छन् नि त।
हजुर
हजुरको चाहिँ त्यस्तो भयो कि भएन?
हजुर, मेरो पनि भएको थियो, मसँग पनि उहाँले चाहिँ माग्नु भएको थियो।
उहाँले सम्पत्ति माग्नु भएको थियो।
हजुर, कहिले 15 लाख भन्नुभयो, कहिले 20 लाख भन्नुभयो, कहिले के भन्नुभएको थियो। अनि मैले उहाँलाई के भनेँ भनेदेखि तपाईँ अब 1-2 महिना चाहिँ तपाईँ पर्खिनुहोस्, अनि तपाईँलाई म दिन्छु। अहिले चाहिँ अब मेरो नि अब अहिले भर्खर मैले चाहिँ उ गरिरहेको छु होइन, अलिकति मेरो पनि ऋण छ भनेर चाहिँ मैले उहाँलाई भनेँ। अनि त्यहाँबाट पछाडि अनि उहाँले 2-3 दिन पछाडि चाहिँ अनि उहाँले भन्नुभयो कि मलाई अब मलाई अब सम्पत्तिहरू पनि मलाई केही पनि चाहिएन, अब मलाई चाहिँ अब डिभोर्स दिनुहोस्, अब मैले कमाएको पनि तपाईँलाई दिन्न, तपाईँले कमाएको पनि मलाई चाहिँदैन भन्ने कुराहरू भइसकेपछि अनि सहमतिमा चाहिँ हाम्रो डिभोर्स भएको हो।
सुरुमा चाहिँ तपाईँ दिन पनि तयार हुनुभएको थियो?
हजुर हजुर, म दिन पनि म तयार थिएँ। मेरो दुईवटा घडेरी थियो, मैले एउटा चाहिँ घडेरी म उसलाई म दिनेमै थिएँ होइन। अनि अब उहाँकै अब त्यो कारणले गर्दा चाहिँ अब उहाँले चाहिँ मलाई केही चाहिँदैन भनिसके पछाडि चाहिँ अब हामी सहमतिमा चाहिँ।
हजुर। सम्बन्धमा आफ्नो गल्ती नहुँदा नहुँदै पनि उहाँले डिभोर्स माग्नुभयो, अझै हजुरसँग सम्पत्ति पनि माग्नुभयो, त्यही पनि हजुरलाई दिउँ जस्तो लाग्यो।
हजुर, मलाई लागेको थियो हजुर। अब किनकि अब हिजो अब बिहा गरेर ल्याएको हो होइन, अब श्रीमती हो नि त। अनि अब त्यो भइसकेपछि हजुर, अनि अब त्यत्रो वर्ष नि अब सँगै पनि बस्यौँ।
हजुर, त्यत्रो वर्षसँगै बसेको
अनि त्यो भएर पनि अब मेरो चाहिँ अब दिने विचारमा चाहिँ म थिएँ, तर उहाँकै अब कारणले चाहिँ अब मैले उहाँलाई दिन सकिनँ भएको कुरो चाहिँ यही हो।
उहाँले कुर्न सक्नु भएन।
उहाँले कुर्न सक्नु भएन। मैले उहाँलाई एक महिना, मैले उहाँलाई 2 महिनाको टाइम मैले मागेको थिएँ, उहाँ 2 महिनासम्म कुर्न सक्नु भएन। अनि अब त्यो भएको कारणले चाहिँ अब
2 महिना कुर्न नसकेपछि चाहिँ सम्पत्ति बिनै पनि डिभोर्स गर्न मान्नुभयो।
हजुर हजुर, अनि सहमतिमै अनि आउनुभयो। अब सहमतिमै हामी गरौँ भन्ने भइसकेपछि अनि हाम्रो सहमतिमै भएको हो।
सहमतिमै सम्बन्ध विच्छेद हुँदाखेरि चाहिँ हजुरको अरू खर्चहरू लाग्यो कि कति खर्च लाग्यो, के भयो?
हजुर, खर्च अलिअलि त्यहाँ वकिल सम्बन्धी अलिअलि खर्चहरू लागेको थियो, त्यस्तै 20-30 हजार जति खर्च लाग्यो भनौँ न।
त्यति धेरै खर्च लागेन।
होइन, लागेन, त्यति धेरै लागेन, किनभने अब दुवैजनाको अब सहमति नै भयो नि त। त्यो भएको हुनाले गर्दाखेरि तपाईँको अलि उसमै अब भयो भनौँ न।
हजुर। जब उहाँले हजुरसँग डिभोर्स माग्नुभयो नि, त्यतिखेर चाहिँ हजुरको मनभित्रबाट चाहिँ के आयो? डिभोर्स दिउँ जस्तो लागेको थियो कि नदिउँ जस्तो लागेको थियो कि?
मलाई चाहिँ थिएन, मलाई डिभोर्स दिनु दिने चाहिँ मेरो मनै थिएन। मैले चाहिँ उहाँकै खुसीको चाहिँ लागि मैले दिएको मात्र हो, मैले मेरो खुसीको लागि नै मैले उहाँको चाहिँ खुसीको लागि मैले दिएको हो। मेरो खुसी भनेको
आफ्नो मन नहुँदा नहुँदै नै उहाँको खुसीको लागि।
हजुर हजुर, मेरो मन नहुँदा नहुँदै पनि मैले उहाँको चाहिँ अब उहाँको त्यो खुसीको लागि अब किनभने अब मबाट अब उहाँ अलग भएर चाहिँ उहाँ खुसी हुनुहुन्छ भने उहाँको लागि चाहिँ त्योभन्दा ठुलो कुरो मेरो केही पनि होइन भन्ने भइसकेपछि मैले त्यो हिसाबले चाहिँ मैले उहाँलाई दिएको हो है।
अब हजुरहरू छुट्टिने बेलामा सम्बन्ध विच्छेद हुने अन्तिम दिन चाहिँ हजुरहरूबिच के कुरा भयो?
कुराकानी केही पनि भएन, कुरै भएन,
कुराकानी नै भएन।
कुराकानी केही पनि भएन, तपाईँको दोहोरो कुराकानी नै भएन। मैले पनि केही पनि भनिनँ, उहाँले पनि केही पनि भन्नु भएन, कुराकानी नै भएन हाम्रो।
अनि अहिले आएर आजको दिनमा चाहिँ उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ?
हुनुहुन्न, अहिले त मलाई थाहै छैन उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मलाई केही थाहै छैन, अहिले कन्ट्याक्टमै हुनुहुन्न उहाँ मसँग चाहिँ होइन, केही पनि थाहा छैन।
कन्ट्याक्टमा हुनुहुन्न।
हजुर,
अनि हजुर डाइभोर्स गरेर आएको दिन राति चाहिँ हजुरलाई छटपटी भएको जस्तो, गाह्रो भएको जस्तो भयो कि अथवा सामान्य अरू दिन जस्तै भयो?
अलिकति हल्का केही फरक चाहिँ भयो होइन, अब त्यस्तो ऊ चाहिँ अब त्यति धेरै चाहिँ गाह्रो चाहिँ भएको होइन, अलिअलि चाहिँ भएको थियो। अब केही चाहिँ अब किनभने अब हिजो अब त्यसरी चाहिँ अब हामी अब बिहा गरेका थियौँ, आएको थियौँ, अलिकति अब मनमा चाहिँ अब अलिकति दुःख चाहिँ अलिकति थोरै लाग्यो मलाई।
दुःख चाहिँ भयो।
हजुर, दुःख लाग्यो अलिकति मनमा चाहिँ होइन।
तर अब पहिले सम्पर्कविहीन भएको नै धेरै वर्ष सम्पर्कविहीन भएर बसिसक्नु भएको थियो नि त उहाँ, त्यो कारणले गर्दा पनि चाहिँ छुट्टिँदाखेरि हजुरलाई अलिकति सजिलो चाहिँ भयो कि?
हजुर, एकदमै हो, सायद त्यसकै कारणले चाहिँ होला मलाई अलिकति ऊ भएको र अब सँगै नै थियौँ भने अझै धेरै गाह्रो हुन्थ्यो होला होइन।
गाह्रो हुन्थ्यो हो।
तर अब यस अब सँगै नभएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यति ऊ चाहिँ भएन, अलिअलि चाहिँ जस भयो भनौँ न, थोरै चाहिँ भयो भनौँ है।
अहिले पनि उहाँको बारेमा कहिलेकाहीँ सम्झिनुहुन्छ?
हजुर, कुनै कुनै बेला चाहिँ सम्झना अलिअलि आउँछ।
अब त्यत्तिका वर्षसँगै बसेको मान्छे।
हजुर
अब अझै पनि हजुर आफ्नो नयाँ जीवनको लागि तयार हुनुभएको छ होइन, नयाँ जीवनसाथी चाहिन्छ भन्नुहुन्छ।
हजुर
अनि हजुरलाई चाहिँ अब आफ्नो जीवनमा चाहिँ कस्तो खालको केटी आइदिएदेखि हुन्थ्यो, यतिको केटी भए त बिहे गर्थेँ होला जस्तो सोच आउँछ?
हजुर, मलाई चाहिँ तपाईँको अहिले लाग्छ कि किनभने मलाई उसले बुझिदियोस् र उसलाई पनि मैले बुझ्न पाऊँ होइन, त्यस्तो खालको चाहिँ भयो भने म गर्नेमा चाहिँ छु। किनभने दुःखलाई उसले बुझोस्, सङ्घर्ष भनेको के हो होइन, म भने चाहिँ अब हरेक कुराहरू त्यस्तो बुझ्ने खालको पाइयो भने चाहिँ म गर्नेमै छु अब चाहिँ।
सङ्घर्ष बुझ्ने खालको,
हजुर, सङ्घर्ष पनि बुझ्नुहोस् र उसले मलाई बुझोस् र उसलाई मैले बुझ्न पाऊँ होइन, त्यस्तो खालको चाहिँ भयो भने म गर्ने उसमा छु।
एकअर्कालाई बुझ्ने खालको मान्छे पाउनुभयो भने चाहिँ बिहे गर्ने सोचमा हुनुहुन्छ।
बुझ्नु हजुर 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 हजुर
हुन त अब हजुरहरू अलग नै भइसक्नुभयो, आफ्नो आफ्नो बाटोमा लागिसक्नुभयो है।
हजुर।
त्यो कुरा गरेर फाइदा त छैन, तर पनि हजुरहरू सम्बन्धमा हुँदा चाहिँ हजुरको ससुरालीपट्टिको सम्बन्ध चाहिँ कस्तो थियो?
म सम्बन्धमा हुँदाखेरि राम्रै थियो, हाम्रो सबै राम्रै थियो, जाने आउने पनि थियो।
ससुरालीबाट चाहिँ राम्रो नै गर्नुभएको थियो।
हजुर, राम्रै नै गर्नुभएको थियो उहाँहरूले पनि, सबैजनाले अब राम्रै मान्नुहुन्थ्यो होइन, अब राम्रै गर्नुहुन्थ्यो।
अच्छा,
राम्रो त्यो हुने हुँदाखेरि चाहिँ अब अहिले पनि तपाईँको अब अहिले त अब छोडिहालियो होइन, तर पनि अहिले पनि अब कुनैसँग अब नाम चाहिँ नभनौँ, अब जस अहिले नि अब कुराकानी चाहिँ अब त्यहाँ भइरहेको हुन्छ मेरो होइन।
अहिले पनि कुराकानी हुन्छ, नराम्रो सम्बन्ध छैन।
हजुर हुन्छ हजुर। अब ससुराली छैन छैन, एकदम छैन। किनभने अब मैले गल्ती गरेको थिएँ भने त अब त्यस्तो हुने थिएन होला सायद। अब मेरो कारणले होइन, अब सबै अब मेरो उहाँकै कारणले चाहिँ अब भएको हो। यहाँ अब यो अब डिभोर्स हुने यहाँसम्म पुग्ने भन्ने अब सबै अब मेरो मिसेसकै कारणले गर्दाखेरि चाहिँ अब हामी यसरी भएर अहिले अलग अलग बसेका हौँ हामीहरू है, मेरो कारणले केही पनि होइन।
हजुर। अनि कतिपय ठाउँमा चाहिँ अब आफ्नो हुन्छ नि, एउटा छोरीले छोडेर गएपछि अथवा बितेपछि अथवा त्यो ज्वाइँलाई छोडेपछि चाहिँ कतिपय बुबा आमाले चाहिँ आफ्नो अर्को छोरीलाई चाहिँ दिने चलन पनि छ नि त। हजुरलाई त्यस्तो प्रस्तावहरू चाहिँ आयो कि आएन?
हजुर आएको थियो मलाई, तर मैले चाहिँ अब एक्सेप्ट गरिनँ भनौँ न। मलाई आएको थियो, हजुर आएको थियो हजुर, तर मैले मानिनँ होइन।
त्यो प्रस्ताव पनि आयो तर मान्नु भएन।
अनि त्यही भएको उसले गर्दाखेरि, किनभने अब एउटा त अब त्यस्तो भयो, फेरि अर्को पनि अब के हो कसो भने जस्तो अलिकति त्यो फिल भएर चाहिँ मैले त्यतातिर चाहिँ म गइनँ।
त्यही परिवारको अर्को मान्छे चाहिँ नल्याउ जस्तो लाग्यो हजुरलाई।
हजुर हजुर हजुर। अनि त्यही भएको कारणले चाहिँ मैले त्यो गर्न सकिनँ।
अब जीवनमा धेरै सङ्घर्षहरू नि गर्नुभयो, कामहरू गर्नुभयो, अनि अब चाहिँ जिन्दगीमा के भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? जिन्दगी कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब चाहिँ अब मलाई लाग्छ कि तपाईँको अब पहिलाको चाहिँ भन्दा अब मलाई अझ धेरै राम्रो भएर जाओस् भन्ने मलाई मेरो मनमा चाहिँ अब त्यो चाहिँ छ सोचाइ हो। अब त्यो भनौँ अब मलाई जन्म दिनुभयो, मलाई यहाँसम्म पुर्याउने मेरी आमा, अब मेरो बुवा त मैले अब देखिनँ, मलाई त्यति याद छैन होइन, बुवाको फेस चाहिँ मलाई अनुहार त्यति मलाई याद छैन। तर पनि अब आमाले अब यहाँसम्म गरेर अब हामीलाई हुर्काएर, हामी चार चारजना दाजुभाइलाई हुर्काएर बढाएर पढाएर भनौँ न अब जति सक्नुभयो उहाँहरूको उसले चाहिँ अब गर्नुभयो। तर मेरो आमा चाहिँ मेरो भगवान् भनेकै मेरो आमा हो।
हुन्छ,
मेरो आमालाई चाहिँ अब अलि राम्रो गर्ने खालको चाहिँ अब पाइयो भने मलाई भन्दा नि मेरो आमालाई चाहिँ अब राम्रो गर्ने खालको भयो भने म गर्ने उसमा छु अहिले चाहिँ होइन। अब यस्तै छ मेरो हो छ। तर मेरो सबभन्दा मलाई राम्रो भने चाहिँ मेरो आमा नै हुन्।
आमा नै हजुरको लागि भगवान् हो।
हजुर हजुर, भगवान् भने मेरो आमा नै हो है। त्यसपछि अनि आमालाई बुझ्ने र आमालाई माया गर्ने खालको भयो भने अब म गर्ने योजनामा चाहिँ छु। अब हेर्दै जाउँ अब के हुन्छ, अब कस्तो भेटिन्छ, कस्तो जुरिया छ होइन।
आफ्नो आमालाई माया गर्ने, सम्मान गर्ने खालको केटी पाउनुभयो भने चाहिँ अब बिहे गर्नुहुन्छ।
हजुर।
अब हजुरले जीवनमा धेरै दुःख पनि पाउनु भएछ, अब अलिअलि केही न केही सुख पनि भयो होला यहाँसम्म आउँदाखेरि। अब चाहिँ हजुरको जीवनमा सधैँ खुसी नै खुसी होस्, सबै राम्रो होस्, हजुरले एउटा अब राम्रो जीवनसाथी पाउनु होला। हजुरलाई धेरै धेरै शुभकामना छ राम्रो जीवनसाथीको लागि। हजुरको जीवनमा धेरै सङ्घर्षहरू रहेछन्, धेरै दुःखहरू पाउनुभयो, अलिअलि सुख पनि पाउनुभयो होला। हजुरको कथा सुनेर म धेरै भावुक पनि भएँ, दुःख पनि लाग्यो। मान्छेको जीवन हो, के के कुराहरू भोग्नुपर्ने रहेछ। बिहे गरिसकेपछि श्रीमानलाई छोडेर श्रीमती विदेश जाँदा, श्रीमतीलाई छोडेर श्रीमान विदेश जाँदा आज भन्यो भोलि भन्यो, महिना बित्छ, साल बित्छ होइन। त्यस्तै गर्दै गर्दै जाँदाखेरि मन मोडिने रहेछ। अब सबैको त त्यस्तो नहोला, तर कतिपय मान्छेहरूको चाहिँ सम्बन्ध बिग्रिँदो रहेछ विदेश जाँदाखेरि। हजुरको पनि त्यस्तै हुन पुग्यो। तर अब बितेको समयलाई फर्काउन पनि मिल्दैन।
जे भयो भइहाल्यो, जीवन हो, दुःख सुख हुन्छ। कसैलाई अलि धेरै खुसी मिल्ला, कसैलाई अलि धेरै दुःख मिल्ला। हजुरको जीवनमा चाहिँ सानैदेखि अलि धेरै सङ्घर्षहरू भएको रहेछ, दुःख खेप्नु भएको रहेछ। अब जे जस्तो भए पनि हजुरको अब आउने जीवनको लागि चाहिँ राम्रो होस्, राम्रो जीवनसाथी पाउनुहोला हजुरले। त्यसको लागि पनि हजुरलाई शुभकामना छ। हजुरले आफ्नो कथा सुनाउनु भयो, समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो कथाहरू हजुरहरूमाझ मैले पोख्न पाएँ होइन, त्यो भएपछि मलाई पनि धेरै नै आनन्द भइरहेछ मलाई भित्रदेखि नै होइन। मैले नि अब कहाँ गएर भनौँ के गरौँ भएको थियो, त्यो भएर मैले अब विदेशदेखिको भनौँ न अब सङ्घर्षदेखिको मैले हरेक भनौँ न अब मैले आफूले भोगे जति चाहिँ मैले अब हजुरहरू मार्फत मैले पोख्न पाएँ। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको टिम सबैजना लगायत हाम्रो राजकुमार सर लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।